नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तु र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी दिन चाहनुहुन्छ, गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकले समेत लाइभमा जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। हामीले कार्यक्रम अवधिभर तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। यो टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ हामीले उठान गरिरहेका विषयवस्तुमाथि र आफू वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो व्यक्त गर्न अर्थात् ती विषयवस्तुको जानकारी दिन चाहनुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। तपाईँ आम दर्शक लाइभमा जोडिएर आफ्ना धारणा समेत राख्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँ आम दर्शकको प्रतिक्रिया, तपाईँहरूको धारणा समेत हामी समेट्ने प्रयास गर्नेछौँ। अब लागौँ आजका विषयतर्फ। आज माघ 1 अर्थात् माघी पर्व। मगर थारू समुदायले माघी पर्वका रूपमा माघ 1 गतेलाई एउटा नयाँ आर्थिक वर्षको वर्ष उत्सवका रूपमा मनाउँदै गर्दा अन्य समुदायले मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिका रूपमा घिउ, चाकु, तरुल खाएर यो पर्वलाई मनाइरहेका छन्। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति अर्थात् माघे पर्व धुमधामसहित मनाउँदै गर्दा सार्वजनिक स्थलहरूमा जस्तै सरकारले समेत यसलाई उत्सवका रूपमा सार्वजनिक बिदा दिएको छ र यो माघी पर्वको मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति पर्वको शुभकामना दिँदै सबै देशवासीहरू एकजुट भएर, राजनीतिक दलहरू एकजुट भएर देश विकासमा जनतालाई खुसी र सुखी बनाउने अभियानमा लाग्न समेत राष्ट्र प्रमुख, राष्ट्रपति लगायत प्रधानमन्त्री दलका नेताहरूले शुभकामना दिएको अवस्था छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजनीतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काममा आफू संलग्न नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुटा प्रचार गरिएको र यो विषयमा आफू नलाग्ने, कुनै दल मिलाउने फुटाउने भन्दा पनि दल मिल्ने फुट्ने आन्तरिक विषय भएको र कसैको दल मिलाउन कसैको दल फुटाउन आफू नलाग्ने स्पष्ट प्रधानमन्त्री ओलीले पारेका छन्। लाज शरम पचाएर 20% सांसदले पनि दल विभाजन गर्न पाउने व्यवस्था गर्नेहरू नै यतिबेला प्रधानमन्त्री ओली दल फुटाउन लागेको, अध्यादेश ल्याउन लागेको भनेर प्रचार गरिरहेको र विदेशमा नेताहरूको स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको, स्विस बैङ्कमा पैसा थुपारिएको भन्ने जुन विषय सञ्चार माध्यममा सार्वजनिक फोरमहरूमा आइरहेका छन्, यो विषयको छानबिन गर्ने कोही छ भने सरकारी पैसामा विज्ञ फरेन्सिक टोलीसहित विदेश पठाइदिने र नेपालीको हकमा रहेको लगानी र सम्पत्ति कहीँ राखेको छ भने खुल्ला रूपमा उपलब्ध गराइदिनु भन्दै पत्र समेत काटेर सहयोग गर्ने कोही हिम्मत भएदेखि नेतामाथि, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री आफू स्वयंमाथि लागेका लान्छना र अकुत कमाई र लगानी विदेशमा पैसा थुपारेको विषयमाथि अध्ययन अनुसन्धान गरेर सत्य तथ्य बुझ्न कोही चाहन्छ भने सरकारले नै पत्राचार गरेर सरकारकै खर्चमा विज्ञ सहितको टोली पठाइदिने कोही जान चाहने सक्ने हिम्मतवाला छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अफवाह नफैल्याउन समेत चुनौती दिएका छन्। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको भन्दै गरिएको प्रचार र विदेशमा भएको नेता प्रधानमन्त्रीहरूको लगानीबारे कस्तो प्रतिक्रिया दिएका छन् त?
निर्लज्ज ढङ्गले अरूका पार्टी फुटाउने विधेयक ल्याउने मेरो चलन छैन। संविधानको व्यवस्थालाई कानुनमा असम्भव बनाउने गरी आएको कानुन जुन थियो त्यसलाई मैले अलिकति सच्याउन खोजेको थिएँ। त्यो सच्याउन के भने केन्द्रीय कार्य समितिमा 40% र संसदीय दलमा पनि 40% भन्ने कुरा उल्लेख भएको हुनाले त्यो सच्याएर 40 वा 40, किन केन्द्रीय समितिमा 40% पुग्नै सक्दैन। केन्द्रीय समितिमा 40% पुग्न आँट्यो भने अध्यक्षले के गर्छ भने एउटा पार्टी खडा गर्छ, त्यो पार्टी आफ्नै मान्छे राखेर खडा गर्छ, त्यो पार्टीसँग एकता गर्छ र आफूलाई चाहिने जति मान्छे ल्याएर राख्छ। अनि 40% कसरी पुर्याउँछ त्यो असहमत पक्षले र अलग हुन चाहनेले 40% कसरी पुर्याउँछ? पुग्न आँट्यो भने रातारात गर्छ। प्रचण्डजी माइनोरिटीमा पर्दाखेरि नानकाजीहरूलाई तत्काल रातारात भन्छ नि उहाँहरू, त्यो रातारात एकता गरेर आफूलाई सुदृढ मेजोरिटीमा पुर्याएको होइन र? यस्ता खालका तरिका गर्छन् पार्टीहरूले। त 40% कसरी पुर्याउने? त्यो पुग्दै पुग्दैन कि त्यसलाई रोक्ने के हुनु पर्यो कि त महाधिवेशनबाटै निर्वाचित केन्द्रीय कमिटी भन्ने कार्य समिति भन्ने स्पष्ट हुनु पर्यो। त्यो स्पष्ट नहुँदा त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुन नदिने गरी बन्देजात्मक कानुन बनाएको हुनाले त्यो चाहिँ प्र्याक्टिकल भएन भनेर भने। 40 वा 40, नत्र भने त संविधान कार्यान्वयन हुनै सक्दैन। भारतले विभिन्न अभ्यास गर्यो, कहिले थोरै प्रतिशत, कहिले धेरै प्रतिशत, कहिले कति प्रतिशत गर्दै गर्दै 40 वा 40 पुग्यो होला अहिले। तर र चाहिँ होइन, कार्य समितिमा र त्यो त कस्तो हुन्छ भने नेकपा माओवादी, एमाले, माओवादी मिलेर एउटा नयाँ पार्टी बनाएको होइन र? अर्को ठाउँमा अर्को पार्टी एउटा मर्ज गरिदियो भने के गर्छ? त्यो पनि त गरिदिन सक्छ नि। त्यसो भएर यस्तो खालको कुरा नहोस् भनेर 40 वा 40 भनेको थियो। त्यति बेर धुमधाम विरोध भयो, धुमधाम विरोध भयो। मैले त्यसलाई फिर्ता लिइदिएँ, मेरो कुनै इन्ट्रेस्ट छैन, केही छैन, कानुन कसैलाई चाहिँदैन भने मलाई मात्रै किन त भने जो धरापमा थिए तिनीहरूले विरोध गरे। तिनै मान्छे जसले असंवैधानिक भो संविधान मिचियो भनेर कराए, धुमधाम कराए, पार्टी फुटाउने षड्यन्त्र गरियो, लाज शरम छोडेर निर्वस्त्र भएर 20 वा 20 भनेर अध्यादेश तिनैले जारी गरेर अनि निर्वाचन आयोगमा गए। यस्तो कुकर्म म गर्दिनँ है भनेर मैले अस्ति नै सर्वदलीय बैठक यहाँ हुँदा सबै दललाई भनेको थिएँ। त्यस प्रकारका षड्यन्त्र, जाल जेल कुकर्म म गर्दिनँ र कुनै पार्टी फुटाउने मेरो कुनै मनसाय पनि हुँदैन। पार्टी फुटायो भोलि मिलिदिन्छन्, के गर्नुहुन्छ? पार्टी मिलाइदियो अर्काले फुटिदिन्छन् भोलि के गर्नुहुन्छ? अर्काको पार्टी मिलाउने र फुटाउने मेरो काम हो र? त्यो जिम्मा लिएर म आफ्नो पार्टी चलाउँछु नि, अरूको पार्टी सक्छन् गरी खान्छन्, सक्दैनन् म के गरौँ? कतिवटा पार्टी छन् मैले गरी खाउन् भनेर भर दिएका, तर गरी खाएन। त्यस्ता पार्टीहरूलाई मैले के गरेर टिकाउने, के गरेर बनाउने? अब यस्तो पत्रकारिता मान्छेहरूले गर्छन्। राष्ट्रपतिज्यू कहाँ बुझाएको एकछिनपछि त शेरबहादुर देउवाजीको खण्डन भर्त्सना गरेको वक्तव्य आयो। अनि मैले पनि हेरेँ, रमाइलो लाग्यो। मान्छे कतिसम्म कतिसम्म गिर्न सक्छ, झुटको सिर्जना आफै। त्यहाँ कुनै कन्फ्युजन छ र शेरबहादुर देउवाले वक्तव्य दिनुहुन्न भन्ने कुरा? अब त्यसमा पनि नेपाली कङ्ग्रेसको लेटर प्याड, नेपाली कङ्ग्रेसको सभापतिको हस्ताक्षर स्क्यान गरी गरी यो कारवाही योग्य विषय होइन, यो कृत्य होइन। पत्रकारिताको पेसा भनेर अथवा कसैले सञ्चार सम्प्रेषण, समाचार सम्प्रेषण गर्ने सञ्चारको क्रियाकलापभित्र यस्ता जाली कृत्य काम राख्नुहुन्छ कि हुँदैन? यस्ता कुराहरूलाई कानुन बनाएर सरकारले नियन्त्रण गर्दै जानेछ।
यसमा पत्रकार साथीहरूले अयाहतो गर्नु हुँदैन, यस्तो अपराध कर्मलाई चाहिँ नि रोक्नै पर्छ। मेरो तरिका भनेको कुनै खस्याखुसु गर्ने होइन, मेरो तरिका खुलेआम ढङ्गले अगाडि बढ्ने हो, जे गर्ने हो खुलेआम ढङ्गले अगाडि बढ्ने। 10:45 बजेकोलाई राति जारी गरो भनेर पनि भन्न सक्ने, 10:45 बजे दिउँसोलाई मध्यरात भन्छ, राति राति जारी गर्यो भन्छ, राष्ट्रपति कहाँ सिफारिस गरेकोलाई जारी गरेको भन्छ, शब्दार्थ पनि नबुझेका, दिन र रात छुट्याउन नसक्ने, अनि फेरि पत्रकारिता गर्छु भन्ने यस्ता पनि तत्त्वहरू तपाईँहरूका आसपास वरिपरि। यो तपाईँहरूका लागि पनि चुनौती हो, पत्रकारिताका लागि चुनौती हो। जसलाई पत्रकारिता भनिन्छ त्यो चुनौती हो। तपाईँहरू यसबाट जोगिनु पनि पर्छ र पत्रकारिता क्षेत्रलाई जोगाउन पनि तपाईँहरूको प्रयास हुनुपर्छ भन्ने लाग्छ मलाई। यो प्रयास हुनुपर्छ। अर्को, रातभरि रातभरि काम गर्छ भन्ने आरोप, यो कुनै आरोप हो? म 10 to 5 को जागिर खाएको मान्छे हुँ र म त दिनरात काम गर्छु त। अघि राति पनि म 3 बजे 3:15 बजे बल्ल सुतेँ, काम गर्छु। दिउँसो भेटघाट हुन्छ, शुभकामना दिइन्छ, शुभकामना लिइन्छ, के गरिन्छ, कुन सरकारी काम गरिन्छ, के गरिन्छ, अरू थुप्रै कुराहरू त राति डकुमेन्टहरू अध्ययन गर्नु पर्दैन। तपाईँहरू विचार गर्नुहोस् त, त्यति धेरै अध्यादेशहरू मैले कति बेर पढेँ होला? मैले 3-4 पल्ट 5 पल्ट पढेको छु हरेक डकुमेन्ट। कति बेर पढेँ होला, कति बेर छलफल गरेँ होला। म कर्मचारी राष्ट्रसेवकहरूलाई धन्यवाद भन्न चाहन्छु, मसँगै 2 बजेसम्म बसेका छन्, 1 बजेसम्म बसेका छन्। 12 बजेपछि काम गर्नु पर्दाखेरि उनीहरूले भनेका पनि छन्, यो त हिजो बसिया थियो क्या र आजसम्म निरन्तरता छ, 2 दिन बसियो भनेर राति 1 बजेतिरबाट भन्न थाल्छन्। झुटा कुराहरू फैलाउनका लागि नक्कली बिल, कहिले स्विस ब्याङ्कमा पैसा राखेका नक्कली बिल छाप्ने, प्रमाणित गरेर देखाउनु साथीहरूले। कुन कुन मान्छे चाहिन्छ म त्यसो भन्नेहरूलाई को को मान्छे चाहिन्छन्? ती मान्छे सरकारी मान्छे, एक्सपर्टहरू, विज्ञहरू को चाहिन्छ, फरेन्सिकवालाहरू के चाहिन्छ, कुन देश जानुपर्छ, स्विजरल्यान्ड कि कम्बोडिया? जानुहोस् न, लिएर जानुहोस्, आफै पनि छानबिन गर्नुहोस् न, हेरेर आउनुहोस्। किन नचाहिने कुरा बोल्ने मात्रै किन, त्यसलाई प्रमाणित गरेर देखाउनुहोस् न, जानुहोस् न। सरकारी खर्चमा म तपाईँलाई पठाइदिन्छु, जानुहोस्। तपाईँले मागेको टोली पठाइदिन्छु, लिएर जानुहोस् न। पत्र लेखिदिन्छु, नेपालको कसैको नाममा भएको पनि गोप्य रहँदैन, तपाईँहरूले खुल्ला गरिदिनुहोस् नेपाली टिमलाई, यो सरकारी टिम हो। अझ मेरो बारेमा त कुनै कुरा पनि गोप्य भन्ने छँदै छैन, गोप्य राख्न परेन। छानबिन गर्न दिनुहोस्, सूचनाहरू उहाँहरूलाई दिनुहोस् भनेर मै पत्र लेखेर पठाइदिन्छु, जानुहोस् न।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले आफू देश र जनताको हक हितका निम्ति बिहान बेलुका राति समेत सक्रिय बनेर लागिरहेको र कुनै दल फुटाउने जोडाउने अर्थात् राजनीतिक किचलोको खेती नगर्ने र विदेशमा नेताहरूको पूर्व प्रधानमन्त्री स्वयं आफ्नै लगानी छ, स्विस ब्याङ्कमा पैसा थुपारेका छन् भन्ने जसरी मिडियाबाजी भइरहेको छ, अफवाह फैलाइएको छ, यसको बारेमा अध्ययन गर्न, अनुसन्धान गर्न, सत्य तथ्य पत्ता लगाउन कोही जाने भए सरकारी खर्चमा विज्ञ सहितको टोली पठाइदिने, अध्ययन अनुसन्धान गरेर देखाउन भन्दै चुनौती दिएको यो अभिव्यक्ति। यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने आह्वान गरेका छन्। शीतल निवासमा माघे सङ्क्रान्तिको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति पौडेलले परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउने सङ्क्रान्ति र माघे पर्वको विशेष महत्त्व रहेको उल्लेख गरे। साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति पर्व मात्र नभई नेपालीहरूको जनजीवन यस्ता पर्वसँग जोडिएको भन्दै यसलाई उत्सवका रूपमा र देश र जनताको हक हितको बारेमा सोचेर मनाउनु पर्ने सुझाव समेत राष्ट्रपति रामचन्द्र पौडेलले दिए।
म तपाईहरूलाई शीतल निवासमा स्वागत गर्दै यस सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दछु। यस अवसरमा मुलुक सामान समस्यालाई हाम्रो उद्देश्य पुरा गर्न सबै एकजुट भएर अघि बढौँ भन्ने आह्वान गर्दछु। देशमा सुशासन, शान्ति नै।
यो थियो माघे सङ्क्रान्ति र मकर सङ्क्रान्तिको उपलक्ष्यमा अर्थात् माघीको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेलले जनतालाई, नेताहरूलाई गरेको आह्वान र दिएको शुभकामना। यता प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अपारदर्शी रूपमा बनेको र चलेको दावी गरेका छन्। सिन्धुपाल्चोकको चौतारा सागाचोक गढी नगरपालिकाको सुकुटेमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा अध्यक्ष दाहालले वर्तमान सरकार ढल्ने निश्चित भएको र आफूले मिति नतोक्ने तर यो 12 बजे सुटुक्क बसेर जनतालाई लुकाएर तत्कालीन गठबन्धनबाट सरकार बनाइएको अप्राकृतिक असंवैधानिक गठबन्धन भित्र असन्तुष्टि बढिरहेको जिकिर उनले गरेका छन्। काङ्ग्रेसभित्रै सरकारलाई लिएर बढिरहेको तीव्र असन्तुष्टिले समेत ओली सरकारको भविष्य दिगो नहुने सङ्केत गरेको दावी पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छ।
पहिलो पार्टीले सरकारको नेतृत्व गर्ने, दोस्रो प्रमुख प्रतिपक्षी भएर खबरदारी गर्ने भूमिका हो लोकतन्त्रमा सामान्यत हुने गर्ने। तर त्योभन्दा बाहिर गएर उहाँहरूले जो गठबन्धन गर्नुभयो त्यसलाई मैले अप्राकृतिक गठबन्धन भनेको छु। अनि अपारदर्शी किन भयो भने आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन, आफ्नै नेताहरू पनि एकाधलाई बाहेक कसैलाई थाहै नदिइकन रातको 12 बजेपछि लुकेर चाहिँ सम्झौता गर्न पर्छ त। दुईटा ठुला दल मिल्न त दिनको उज्यालोमा खुलेर सबैसँग सल्लाह गरेर मिले नि हुन्थ्यो नि। त्यो रातको अँध्यारो खोज्न किन पर्यो भन्दाखेरि चाहिँ यो अपारदर्शी छ, किनभने उहाँहरूलाई साँचो कुरो जनताले थाहा पाउलान् कि भन्ने डरले गर्दाखेरि उहाँहरू राति 12 बजे ठान्नुभयो, त्यसो गर्नै पर्दैन थियो। त्यसकारण यसलाई अपारदर्शी भनिएको हो। मैले असंवैधानिक पनि भनेको छु र यो भनाइ बिल्कुल सही छ भन्ने हाम्रो र मेरो दाबी छ। किनभने संविधानले प्रष्टै भनेको छ 76 को धारा 2 अनुसार विश्वासको मत लिन सरकार असफल भयो भने धारा 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्नेछ, राष्ट्रपतिले उसलाई आह्वान गर्नेछन् भन्ने कुरा किटेर भनेको छ संविधानमा। तपाईहरुले पक्कै बुझ्नुभएको होला, किटेर प्रष्ट त्यहाँ if but भन्ने केही पनि छैन। मैले विश्वासको मतको निम्ति अपिल गरेँ, तर म फेल त हुनु नै थियो, फेल भएँ म त। फेल हुनु पनि मेरो चाहिँ रणनीति त थियो नै। यो अप्राकृतिक र यो चाहिँ तपाईको अपारदर्शी सरकार बन्न नदिने रणनीति त मेरो हुने नै भयो थियो। त्यसकारण मैले विश्वासको मतको निम्ति अन्तिममा भोटिङमा गएँ। भोटिङ गएपछि फेल भयो। फेल भएपछि हुनुपर्ने नेपाली कङ्ग्रेसको दलको नेताको नेतृत्वमा सरकार हुनै पर्थ्यो, तर उहाँहरूले संविधान मिच्नु भयो। मिच्न राष्ट्रपतिजी चाहिँ अन्तिम समयसम्म तीन अनुसारको सरकार बनाउन तयार पनि हुनुहुन्थ्यो। राष्ट्रपतिजीले हुन त अहिले मलाई राष्ट्रपतिजीले अहिले बिहान त्यहाँ माघीको उपलक्ष्यमा चाहिँ बोलाउनु भएको थियो, म अलिअलि ढिलो त हुने भयो यहाँको कार्यक्रमले गर्दा। यस राष्ट्रपतिजी तयार पनि हुनुहुन्थ्यो, तर मैले जे बुझेको छु राष्ट्रपतिजीमाथि यस्तो दबाब दिइयो कि उहाँलाई चाहिँ धर्म सङ्कटमा पारियो भन्ने छ मेरो बुझाइ। अहिले म योभन्दा बढी भन्दिनँ, तपाईँहरू पत्ता लगाउनु होला, निकै ठुलो धर्म सङ्कटमा। र अनि उहाँले थाहा पाई पाई संविधान अनुसार तीनकै सरकार बनाउनु पर्ने हो। त्यसो गर्दा नेपाली कङ्ग्रेसका दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्थ्यो, तर उहाँहरूले त्यसो गर्नु भएन। त्यसकारण यसलाई मैले असंवैधानिक सरकार पनि भनेको छु, तपाईहरुले बुझिराख्नु भएकै छ। मलाई लाग्छ आम नेपाली जनताले पनि यो कुरा महसुस गरेको छ। बुद्धिजीवी, पत्रकार, तपाईहरु सबैले पनि यसको गन्तव्य चाहिँ राम्रो उद्देश्यको लागि होइन, नराम्रोको लागि हो भन्ने कुरा फेरि पछिका क्रियाकलापले त्यही देखिएको पनि छ। तर यति हुँदाहुँदै पनि हाम्रो पार्टीले चाहिँ अहिले नै फेरि सरकार गिराउने, तुरुन्तै सरकारमा जाने भनेर हामीले एक्सर्साइज गरेका छैनौँ। तपाईहरु प्रष्ट हुनुहोला। हामी अहिले जनताको बीचमा सङ्गठन सुदृढ गर्ने अभियानमा छौँ। स्थानीय तहदेखि नै भेला सम्मेलन भइराखेका छन् र त्यो जनताले त्यसलाई राम्रो पनि मानिराखेको स्थिति छ। हामीले पनि रिल्याक्स गरेका छौँ। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री हुनभन्दा अहिले मैले बढी सहज पनि महसुस गरेको छु। जनताको चाहिँ विश्वास, भरोसा, माया पनि बढेको महसुस हुन्छ हामीलाई। तपाईहरुले पनि त्यो कुरा सायद देखिराख्नु भएको होला। तर यसको अर्थ के चाहिँ होइन भने फेरि यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक, चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्न पर्दैन। अब मलाई लाग्छ यो यसको आयु अब धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। तर सबै घटनाक्रम तपाईहरुले जे देखिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि सबै नेताहरूको, धेरै नेताहरूको, अब संस्थापनमै भएकै नेताहरूको पनि असन्तुष्टि अब बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने त अवस्था छैन। हामी हेरिराखेका छौँ, हामी गम्भीर रूपले घटनाक्रमलाई हेरिराखेका छौँ र अहिले जसरी सरकार चलेको छ त्यसले पनि यसको आयु झन् आफैले छोट्यायो भन्ने लागेको छ। उहाँहरूले गरेका थुप्रै थुप्रै कामहरू, विद्युत प्राधिकरण जो ऐतिहासिक रूपले राम्रो काम गरेको छ, त्यसको एमडीलाई हटाउन भएका पटक पटकका कसरतहरू तपाईँहरूले थाहा पाउनु भएको छ उल्टो दिशामा। त्यसै गरिकन संवैधानिक आयोगहरूमा कब्जा गर्नको लागि संवैधानिक परिषदमा बहुमत बनाउन उपसभामुखलाई हटाउनको लागि गरिएका कसरत, हस्ताक्षरसम्मका अभियान, त्यो पनि नितान्त नेगेटिभ कामको रूपमा। बाढी पहिरो आउँदा सरकारको उपस्थिति नै जनाउन नसक्ने बडो चाहिँ निरीह र गैर जिम्मेवार स्थिति, त्यसले पनि। र अहिले अब तुरुन्तै सदन बोलाउनु पर्ने हो, हामीले चाहिँ मागिसकेका छौँ। फेरि हामीले विपक्षी दलहरूको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापन दिएर सदन बोलाउन पनि भनेका छौँ। तर सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ।
यो थियो केपी शर्मा ओली सरकार तत्कालै ढल्ने र यो अप्राकृतिक गठबन्धनका रूपमा असंवैधानिक तरिकाले बनेको भन्दै गरेको प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र शक्ति व्यक्ति विशेषको चाकडी गर्ने संस्थाका रूपमा विकास भएको जिकिर गरेका छन्। कानुनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाका रूपमा विकास भएको कुरालाई उनले स्मरण गराएका छन्। रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी गरेको आरोप लगाएका सञ्चार मन्त्रीले जनतामा सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप समेत लागेको सूचना प्रविधि तथा सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्।
र पहिलो लोकतन्त्रको बिगुल फुक्ने काम पनि यो सार्वजनिक सेवा प्रसारण संस्थाको रेडियो नेपालले गरे हो, हामी सबैलाई थाहा छ। तर त्यो समय क्रममा यो कस्तो हो भने यो सार्वजनिक सेवा प्रसारण संस्थाहरू यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपाल त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। जनतालाई चाहिँ सही सूचना प्रदान गर्नुपर्नेमा, सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम चाहिँ भएन। मिथ्या या झुट या भ्रमपूर्ण समाचारहरू चाहिँ समावेश प्रसारण गर्यो भनेर त्यतिखेर एउटा चाहिँ सिङ्गो पक्षले अर्को पक्षले चाहिँ त्यो आरोप लगाइरहेको स्थिति हो। बहुदल आयो, प्रजातन्त्र आयो 2046 सालमा। त्यस पछाडि यसलाई अलिकति व्यवस्थित गर्ने बारेमा सोच्यो, त्यसबाट पनि धेरै उतार चढावको बिचमा हामी दोस्रो जनआन्दोलनमा, ऐतिहासिक जनआन्दोलनमा आइपुग्दाखेरि त्यस बेला चाहिँ अब चाहिँ यो रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थाहरूलाई सार्वजनिक सेवा प्रसारणको सिद्धान्त मुताबिक चलाउनुपर्छ भनेर छानबिन समितिहरू बनेका, सुझाव समितिहरू बनेका, आयोगहरू बनेको, त्यसले आफ्नो सुझावहरू पनि सङ्कलन गरेर चाहिँ दिएको सरकारलाई। तर त्यसबिचमा चाहिँ हामी चाहिँ एउटा ठुलो संविधान निर्माण गर्ने क्रममा चाहिँ कहिले कहिले हामी चाहिँ नाकाबन्दीको सामना गर्ने क्रममा, कहिले भूकम्पको सामना गर्ने क्रममा चाहिँ पर्या हुनाले त्यसले चाहिँ सही दिशा लिन नसकेको स्थिति थियो। तर अहिले चाहिँ सम्भवतः सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रधानमन्त्रीत्व कालमा होला चाहिँ यो पिएसपीको चाहिँ उत्पत्ति भएको र त्यो बेला चाहिँ समयक्रममा त्यो पास हुन सकेन र अहिले चाहिँ यो पारित भएर अहिले कार्यान्वयनमा आएको छ। जे होस्, सार्वजनिक सेवा प्रसारण संस्थाले अब चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्छ, यो एरिस्टोक्रेसीमा होइन, यो अटोक्रेसीमा होइन भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। मेरिटोक्रेसीमा विश्वास गर्ने भएपछि यो सबैभन्दा यो चाहिँ आफू उत्कृष्ट बन्ने, उत्कृष्टतामा विश्वास गर्ने, उत्कृष्टताको पहिलो आधार भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा विश्वास गर्ने संस्थाको रूपमा चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ अब लाग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भूमिका चाहिँ पक्कै पनि अहिलेको सार्वजनिक सेवा प्रसारण नेपालले चाहिँ पुरो गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र दोस्रो कुरा चाहिँ तपाईँको यो सर्वव्यापकता, युनिभर्सलिटीको चाहिँ जुन कुरा गरेका छौँ, युनिभर्सलिटीको सर्वव्यापकताको सबै ठाउँमा पुग्नुपर्छ भने होला नि त। यो संसारको सबै कुनामा त पुग्न सक्छ सक्दैन, आफ्नो क्षमताको कुरा होला। भोलि हामी कस्तो कुराको इनोभेट गर्छौँ हामी, त्यो कुरामा निर्भर गर्ला। तर कमसेकम हाम्रो भूगोल, हाम्रो सिमाना, हाम्रो माटो जति छ, हाम्रो समुदाय समाज जति छ, त्यो सबैमा चाहिँ पुग्नु पर्यो। हाम्रो चाहिँ प्रसारण सेवा सबैमा ठाउँमा देखिनु हुनु पर्यो, सबै ठाउँमा सुनिनु हुनु पर्यो। अहिले त्यतिलाई त्यति मात्रै पुरा गर्न सक्यो भने ठुलो चाहिँ महान उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई। हामी चाहिँ जति घरधुरी छौँ हाम्रो नेपालको, त्यो घरधुरीभित्र चाहिँ सुनिनु हुनु पर्यो, देखिनु हुनु पर्यो। नेपाल टेलिभिजन सुनिनु देखिनु हुनु पर्यो, रेडियो नेपाल सुनिनु हुनु पर्यो। त्यसो भयो भने मात्रै चाहिँ हामी सर्व चाहिँ व्यापकताको चाहिँ यो सिद्धान्तलाई पुरा गर्न सक्छौँ होला, होइन?
यो थियो सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजन र रेडियो नेपाल समेत सरकार र केही सीमित वर्गको भक्ति भजनमा लागेको, जनता र देशको पक्षमा सही सूचनाको सम्प्रेषण नभएको कुरा स्वीकार गर्दै सुधारबारे दिएको अभिव्यक्ति। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्यबीचको तारतम्यताले मात्रै समृद्धि सफल हुने र समृद्ध समाज निर्माण गर्न सकिने बताएकी छिन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै शिक्षा मन्त्री भट्टराईले योगसँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने, शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण आवश्यकता भएको र शिक्षा र स्वास्थ्य राज्यका लागि सुदृढ गर्दै जनताको पहुँचमा पुर्याउनु पर्ने विषय समेत भएको दावी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको छ।
त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ, हाम्रो हिजोको सभ्यता होइन, हाम्रो सभ्यतालाई हामीले चिन्नुपर्छ, हाम्रो पहिचानलाई हामीले परिचित गराउन सक्नुपर्छ, त्यसको सुरुवात देशबाटै गर्नुपर्छ। त्यही दिनको रूपमा आजको दिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 72 सालदेखि यसलाई मनाउने अभियानका रूपमा राखे पनि हामीले यो दिवसलाई मनायौँ, हामीले केही पाठ्यक्रम निर्माण गऱ्यौँ, तर हामीले यसलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। आज हामी सङ्कल्प गरौँ, अब हामीले योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ र हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अथवा समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयहरूमा पढ्ने विपन्न विद्यार्थीहरू जसको मनोविज्ञान र मनोबललाई बढाउनका लागि पनि यो योग र ध्यानले हामीलाई प्रश्रय गरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म त्यसका लागि अब हामीले आउने सेसनबाट हाम्रा अभ्यासहरू सुरु गर्नुपर्छ, त्यस काममा लाग्नुपर्छ, त्यसप्रति सङ्कल्परत भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अगाडि जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएको कुरा पनि म आजको यस कार्यक्रममा यहाँहरूको बीचमा राख्न चाहन्छु। प्रमुख वक्ता डाक्टर हरि पोखरेल आजको हाम्रो कार्यक्रममा प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले धेरै विचारहरू व्यक्त गर्नुभएको छ, खास गरी स्वास्थ्यसँग कसरी जोड्ने, शिक्षा र स्वास्थ्य दुईटा आजको महत्त्वपूर्ण विषय हुन्। त्यो राज्यका लागि पनि आज सुदृढ गर्नुपर्ने विषयका रूपमा शिक्षा र स्वास्थ्य रहेको छ। आज पनि हामीले कसैलाई सोध्यौँ, गाउँमा गयौँ भने आवश्यकता के छ भन्यो भने राम्रो पढ्न पाउने र मैले यहीँ राम्रो ढङ्गले म स्वस्थ हुन पाउने अवस्था भयो भने म बसाइँ सर्दिनँ भन्ने नागरिकहरू थुप्रै हुनुहुन्छ। आज बसाइँ सराईको मुख्य कारण भनेको शिक्षा र स्वास्थ्य बनेको छ। त्यसैले शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। आज हामीले भनिरहेको स्वास्थ्य खास गरी उपचारात्मक हिसाबले मात्र अगाडि बढिरहेको छ। जब बिरामी हुन्छौँ उपचार विधि हामी खोज्छौँ, तर बिरामी हुन नदिनका लागि हाम्रो चेतना जरुरी छ, त्यसका लागि शिक्षाले काम गर्नुपर्छ। बिरामी हुन नदिनका लागि हाम्रो दैनिक जीवनमा सक्रियता जरुरी छ, त्यसका लागि हाम्रो योगले काम गर्नुपर्छ। त्यसले गर्दा शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसैले अहिले भर्खरै हामीले अब स्वास्थ्य शिक्षा जुन स्वास्थ्य मन्त्रालयसँग अस्ति मात्रै हामीले भनेका छौँ, स्वास्थ्य शिक्षालाई अब हामीले कम्प्रिहेन्सिभ शिक्षाको रूपमा विकास गर्नुपर्छ। त्यसमा हामीले स्वास्थ्यसँग सम्बन्धित भएर मात्र होइन, जीवनसँग जोडिएर स्वास्थ्यलाई बुझ्नुपर्छ भन्ने आधारमा हाम्रो पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर हामी तयारी गर्दैछौँ। र दुईटा मन्त्रालय बीचमा हामीले एउटा संयुक्त टिम बनाएर काम गर्ने गरी हामीले कार्य प्रारम्भ पनि गरिसकेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै काम गर्न बाँकी छ। अहिले हामीले अभ्यासको रूपमा मात्र ग्रहण गरिरहेको योगलाई अब हामीले जीवनमा ग्रहण गर्नुपर्ने र त्यो कुरा विद्यालय तहबाटै हामीले सुरु गर्नुपर्ने छ।
यो थियो शिक्षा र स्वास्थ्यलाई जनतामाझ पुर्याउने, त्यो पनि समृद्ध गर्दै सबैको पहुँचमा शिक्षाको जुन एउटा पहुँच पुर्याइएको छ यसलाई योगसँग स्वास्थ्यसँग समेत जोड्नुपर्ने र स्वस्थ बन्न सक्ने शिक्षाले मात्रै समृद्धिको अभियान छेड्न सक्ने र योगलाई विद्यालय शिक्षासँगै जोडेर स्वस्थ बन्ने अभियानलाई विद्यालय शिक्षासँगै जोडेर अगाडि बढाउने विषयमा स्वास्थ्य र शिक्षा मन्त्रालयबीच समन्वयको खाँचो र सरकारले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने विषय यो थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईकोले उठाएको विषय। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको दावी गरेका छन्। उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस कदम चाल्नुपर्ने र व्यक्ति स्वयं सचेत बन्नुपर्ने धारणा स्वास्थ्य मन्त्री पौडेलको छ। साथै रोग जानेर कसैले नबोक्ने भन्दै रोग लाग्न नदिने गरी जागरुक अभियान सञ्चालन गर्नुपर्नेतर्फ समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सुझाव दिएका छन्।
निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ।
रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ। किडनी स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। मुटु स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। सुखी हुने कसरी हो त्यो पनि जान्न जरुरी छ। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले जति काम गर्नुपर्ने हो त्यसको सुरुवात पनि गर्न सकिरहेका छैनौँ। अब रक्षात्मक त्यो अझ हामीले बहसै नगरेको विषय छ। पुनर्स्थापनाको पक्षमा आज मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रसित भएको स्थिति छ। यो कोलाहल, यो भिडभाड, यो स्वार्थ, यो अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई मानसिक रूपमा असाध्यै बढी समस्याग्रस्त बनाएको स्थिति छ। त्यसैले यो जटिल जटिल समस्यालाई कुन माध्यमबाट हल गर्न सकिन्छ, यसको उपचारात्मक विधि हामीले अपनाइरहेको सीमाभित्र सीमित हुनु हुँदैन। यसको उपचारात्मक विधि योगसँग जोडिनुपर्छ, यसको उपचारात्मक विधि आयुर्वेदसँग जोडिनुपर्छ, यसको उपचारात्मक विधि वेदसँग जोडिनुपर्छ। त्यसैले मान्छेको सोच्ने तरिकासँग आज मेन्टल हेल्थको उपचार जोडिएको छ। मान्छे बाँच्ने तरिकासँग मेन्टल हेल्थको उपचार जोडिएको छ। त्यसैले यो सबै विषयलाई कसरी समेट्ने, कसरी मानव जीवनमा लागू गर्ने गरी यसलाई अगाडि बढाउने, यसमा हामी सबैले सहकार्य गर्न आवश्यक छ। हामी योगको पाठ्यक्रम विकास गर्न चाहन्छौँ, तर यसका विधिका बारेमा त्यो रेकग्नाइज हुनु पर्यो, एकरूपता हुनु पर्यो, मतहरू बाजिनु भएन, हाम्रो मौलिकतासँग यो आधारित हुनु पर्यो। हामी सबैले आफ्नो विषय नै सही हो भनिरहेका हुन्छौँ। सबैका विषय जोडेर एकदमै सही विषय कसरी ल्याउन सकिन्छ, त्यस सन्दर्भमा हामीले सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। योगसँग जोडिएको प्रशस्त लिटरेचरहरू छ, तर त्यसलाई आधिकारिकता कसरी प्रदान गर्ने, त्यो चाहिँ मतलब त्यो हाम्रो मौलिकतासँग जोडिएको हो र यसले मानव स्वास्थ्यलाई कुनै पनि अहित गर्दैन। यो मात्रै अपनाउँदा पनि हामी स्वस्थ हुन सक्छौँ भनेर हामीले सुनिश्चित गर्ने कसरी हो, एउटा मात्रै देशको गाइडलाइन बनाउने कसरी हो, हामी त्यो शिक्षामा प्रवेश गराउन चाहन्छौँ। यसमा शिक्षा मन्त्रीज्यूले पनि धेरै पहल गरिरहनु भएको छ। पाठ्यक्रममा त्यसलाई हामीले बुझिने ढङ्गबाट त्यसलाई समावेश गर्न चाहन्छौँ। त्यसको चेतना विस्तार गर्ने, पछिल्लो पुस्तालाई त्यो बारेमा चेतनशील बनाउने, त्यसको मुख्य माध्यम नै हाम्रो शिक्षामा त्यसलाई प्रवेश गराउने।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अभिव्यक्ति हो। शिक्षा र स्वास्थ्य सर्वसुलभ मात्रै नभएर शिक्षित बन्नका निम्ति स्वास्थ्य समेत सबल बन्नुपर्छ अनि शिक्षित व्यक्ति स्वस्थ भयो भने मात्रै आर्थिक समृद्धिको अभियान अगाडि बढाउन सकिन्छ, केही गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यलाई एक अर्काका पर्याय बनाउँदै शिक्षित जनशक्ति, स्वस्थ जनशक्ति उत्पादन गर्नतर्फ राज्य जिम्मेवार र गम्भीर बन्नुपर्छ। आखिर दलहरूबीच चलिरहेको सत्ता स्वार्थको द्वन्द्व होस् वा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको विषयमा शिक्षा र स्वास्थ्य मन्त्रीले लिइरहेको चासो र पहल कदमी अनि राष्ट्रपति रामचन्द्र पौडेलले सबै मिलेर देशलाई सबल बनाउन, नागरिकलाई खुसी र सुखी बनाउन भन्दै गरेको खबरदारी र ध्यानाकर्षण, यी सबै विषयलाई मनन गर्दै अब नेताले जनता र देशको सेवामा आफूलाई जिम्मेवारीपूर्वक प्रस्तुत गर्नुपर्छ। जनता र देशको हित गर्ने अर्थात् सेवा गर्ने एउटा प्रतिबद्धता गरेर राजनीतिक लाभ लिने नेता र आसेपासे मात्रै सबल र सक्षम बनाउने बन्ने परिपाटी अन्त्य हुनुपर्छ। बस नागरिकको चासो यतातर्फ छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।